अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाईन्स जहाज दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ। क्याप्टेन पाइलट मनिष रत्न शाक्य बाहेक सबै सवार यात्रीको मृत्यु भएको छ। जीवितै उद्धार भएका थप एकजनाको पनि मृत्यु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी दीपक थापाले जानकारी दिए। 17 जनाको घटनास्थलमै शव उठाएको थियो। पाइलट बाहेक एकजना जीवितै हुनुहुन्थ्यो। उनले भने उहाँलाई पनि बचाउन सकिएन। आफू उद्धार कार्यमै रहेकोले परिचय भने प्रष्ट नभएको उनले बताए। मृत्यु हुने सबै सौर्य एयरलाइन्सका कर्मचारी र इन्जिनियर रहेका छन्। उनीहरूमध्ये एकजना महिला र बाँकी सबै पुरुष हुन्। यस्तै एकजना विदेशी नागरिक र बाँकी सबै नेपाली पनि रहेको सौर्य एयरलाइन्सले जनाएको छ। मृतकहरूको पोस्टमार्टमको लागि र शनाखतको लागि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज लगिँदैछ।